हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Shahin's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु गहुँको आटाबाट बनेको एकदमै सजिलो र स्वादिलो ब्रेकफास्ट रेसिपी। यसलाई हामीले गुलियो रोटी पनि भन्न सक्छौँ। यो रेसिपी खास गरी बच्चाहरूले धेरै नै मन पराउने गर्दछन्। यो आटाबाट बनेको हुनाले हेल्दी पनि हुन्छ। यसरी बनाएको गुलियो रोटी हामीले खाजामा वा स्पेसली बच्चाहरूको टिफिन बक्समा पनि दिन सक्छौँ। ल अब हामी रेसिपीतर्फ लागौँ। गुलियो रोटी बनाउनको लागि यहाँ मैले लिएकी छु 1 कप गहुँको आटा। गुलियो रोटीलाई अलिकति क्रिस्पी बनाउनको लागि यहाँ मैले लिएकी छु 1 ठुलो चम्चा सुजी। यसका साथै मैले लिएकी छु आधी कप चिनी। हजुरहरूले कतिको गुलियो मन पराउनुहुन्छ त्यो हिसाबले पनि चिनी एड गर्न सक्नुहुन्छ। अब मैले यसमा राखेँ दुईवटा क्रस गरेको हरियो इलायची र साथै आधी चम्चा सौँफ। सौँफको फ्लेभर गुलियो रोटीमा एकदमै स्वादिलो हुन्छ। अब सबैलाई राम्ररी मिक्स गर्ने। साथीहरू, यो रेसिपी हामीले मात्र आटा र चिनीबाट पनि तयार पार्न सक्छौँ, तर यसरी थप सामग्रीहरू राख्दा हाम्रो गुलियो रोटी एकदमै स्वादिलो बनेर तयार हुन्छ। यहाँ मैले लिएकी छु 1 कप फुल क्रिम मिल्क। हामीहरूले यसको सट्टामा पानी पनि युज गर्न सक्छौँ, तर यसरी दुधबाट बनाएको गुलियो रोटीको स्वाद एकदमै मिठो हुन्छ। अब दुधलाई एकैचोटि नराखेर यसरी थोरै थोरै राख्दै हामीले यसको एउटा पातलो घोल तयार पार्ने। साथीहरू, यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। यतिको घोल तयार पार्नको लागि मैले 1.5 कप जति दुधको युज गरेकी छु। यहाँ मैले गुलियो रोटीलाई अझ स्वादिलो बनाउनको लागि केही ड्राई फ्रुटहरू लिएकी छु। साथीहरू, यो टोटली अप्सनल हो, यदि हजुरहरूले मन पराउनुहुन्छ भने युज गर्नुहोला, नत्र भने स्किप गर्न सक्नुहुन्छ। अब सबैलाई एकचोटि राम्ररी मिक्स गर्ने। साथीहरू, सेम यही प्रोसेसबाट हामीले स्वादिलो मालपुवा पनि बनाएर तयार पार्न सक्छौँ। यदि हजुरहरूलाई भेलीबाट बनेको मालपुवाको रेसिपी चाहिन्छ भने मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला, म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। अब ब्याटरलाई ढाकेर हामीले 10 मिनटको लागि रेस्टमा छोडिदिने। यहाँ ब्याटरलाई ढाकेको मलाई 10 मिनट जति भइसकेको छ। यहाँ हजुरहरूले ब्याटरको कन्सिस्टेन्सी हेर्न सक्नुहुनेछ। यो ब्याटर अलिकति गाढा भइसकेको छ। अब मैले यसलाई अलिकति पातलो बनाउँछु, जसका लागि यहाँ मैले राखेँ आधी कप जति पानी। अब सबैलाई राम्ररी मिक्स गर्ने। यहाँ हाम्रो गुलियो रोटीको ब्याटर अब एकदम तयार छ। हजुरहरूले हेर्न सक्नुहुनेछ गुलियो रोटीको ब्याटरको घोल हामीलाई यतिको पातलो तयार पार्नुपर्ने हुन्छ। अब हामीले यस्तो प्यान अथवा तवा लिने। तवा तातिसकेपछि अब तवामाथि यसरी घिउ अथवा तेललाई चारैतिर फैलाउने र तेललाई राम्ररी तातिन दिने। तेल अब राम्ररी तातिसकेपछि एक ठुलो चम्चा ब्याटर लिएर यसरी मैले राखे जस्तै राम्ररी फैलाउँदै राख्ने। साथीहरूले ध्यान दिनुहोला, यो ब्याटर राख्नभन्दा अघि हाम्रो तेल एकदमै राम्ररी तातेको हुनुपर्छ, नत्र भने हाम्रो यो ब्याटर तलबाट टाँसिन सक्छ। ब्याटर राखिसकेपछि अब ग्यासको फ्लेमलाई लो गर्ने। अब हामीले रोटीलाई 1 मिनेटसम्म तलतिरबाट पाक्न दिने। 1 मिनेटपछि अब हामीले बिस्तारै यसलाई फ्लिप गर्ने। अब माथिबाट अलिकति तेल राखेर दुवैतिरबाट अलिकति क्रिस्पी हुनेसम्म हामीले यसलाई मजाले पकाउने। यसरी नै हामीले बाँकीको रोटीलाई पनि बनाएर तयार पार्ने।
यहाँ हाम्रो एकदमै स्वादिलो गुलियो रोटी बनेर तयार छ। साथीहरू, यो रेसिपी बच्चाहरूको टिफिन बक्सको लागि एकदमै पर्फेक्ट रेसिपी हो। हजुरहरूले पनि एकचोटि यो तरिकाबाट गुलियो रोटी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। मलाई आशा छ हजुरहरूले यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। साथै हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। म अब हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.